Likenepal.com, leading the Nepalese entertainment.
F Talk with Piyush, yes of course, F Talk with me. Hello, नमस्ते, म तपाईँहरूको होस्ट पीयूष कर्ण, likenepal.com present F Talk with Piyush, yes of course, F Talk with मीमा फेरि पनि उपस्थित भइसकेका छौँ र एफ टक विथ पीयूषको आज फिफ्थ एपिसोड हो र एभ्री विक हामी एकजना गेस्टलाई बोलाइरहेको छौँ अनि उहाँसँग इन्टरेक्ट गरिरहेको छौँ र आज पनि एकजना त्यस्तै गेस्ट आइसक्नु भएको छ। उहाँसँग धेरै नै एक्सपिरियन्स छ कोरियोग्राफी फिल्डको, उहाँ एउटा मोडल पनि हो, इभेन्ट अर्गनाइजर पनि हो, भन्दाखेरि अलराउन्डर नै भनौँ, यो फेसन मोडलिङ लाइनको अलराउन्डर नै भनौँ। सो let's welcome Anand Singhji. Anandji नमस्ते, तपाईँलाई एफ टक विथ पीयूष सोमा। अनि सन्चै हुनुहुन्छ?
एकदम फिट।
हजुर, अनि के एकदम तपाईँ आज यस्तो पानी परेको सिजनमा पनि ह्यान्डसम हेरिराख्नु भएको छ, के छ त्यसो भए हामी पनि यसो अलिकति टिप्स पाउँ न, पानी पर्ने टाइममा कसरी ह्यान्डसम हेर्न सकिन्छ भन्दाखेरि।
त्यस्तो खास केही रिजन चाहिँ छैन, तर पनि अब जस अलिकति मेन्टेन गरेर हिँड्नुपर्छ आफूले आफूलाई त्यो कुरा चाहिँ।
ए अब तपाईँले चाहिँ अब जस्तो मैले भने होइन, अब हाम्रो अडियन्सलाई चाहिँ तपाईँ आफ्नै बारेमा केही तिन चार शब्द भनिदिनुहोस् होइन, किनभने तपाईँको चाहिँ धेरै उपलब्धिहरू छ होइन।
हजुर।
अब म भन्दा भन्दा नि मेरो मुख चाहिँ दुख्ला होइन, तर म चाहिँ तपाईँ आफ्नै मुखले भन्नुहोस् न एकचोटि तपाईँको उपलब्धिहरू के के छ भनेर।
हेलो, नमस्कार, मेरो नाम Anand Singh. I am 21 years old and I work as model and choreographer.
अनि Anandji, तपाईँले चाहिँ यो जुन तपाईँको मोडलिङ जुन लाइन छ होइन, अनि कसरी स्टार्ट गर्नुभयो यो मोडलिङ?
And हजुर। खासमा म पहिल्यैदेखि यो इन्ट्रेस्टेड, बच्चैदेखि इन्ट्रेस्टेड हो कि पहिला म डान्सतिर चाहिँ म बढी इन्ट्रेस्टेड थिएँ।
ओके।
म DID जान्छु यो त्यो भन्थेँ। म यहाँ आएर एसएलसी पछि यहाँ काठमाडौँ आएको हो। अनि म यहाँ मैतीदेवीमा डान्स क्लास पनि लिन्थेँ डिआइडीको लागि।
ओके।
त्यसपछि केही प्रब्लम्सहरूले गर्दा, पढाइले गर्दा पनि मैले गर्न सकिनँ। अनि त्यसपछि 14को अन्तिम अन्तिममा मैले एक्सपोज नेपालबाट गरेको मिस्टर एन्ड मिस राजधानीबाट मैले स्टार्ट गरेको त्यति बेला चाहिँ मोडलिङ।
हजुर, तपाईँले एसएलसी पछि, लाइक एसएलसीभन्दा पहिला कहाँ तपाईँ नेटिभ काठमाडौँबाटै हो कि काठमाडौँ बाहिर?
होइन, म चाहिँ सिराहाबाट हो।
ए सिरा, हजुर, ओके।
सिराहा, हजुर।
सिराबाट चाहिँ धेरै सेलिब्रिटीहरू पनि आउनु भएको रहेछ नेपाली इन्डस्ट्रीमा भन्नै पर्दैन होइन। अनि मिस्टर एन्ड मिस राजधानी 2014बाट तपाईँले आफ्नो मोडलिङ करियर स्टार्ट गर्नुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँले के राजधानीमा तपाईँको चाहिँ उपलब्धि चाहिँ के थियो हाम्रो?
खासमा त विनर हुनुपर्ने मान्छे होइन, तर जे होस् अब एक्सपिरियन्स राम्रो भयो। मेन कुरा त अब जित्नुभन्दा पनि त्यहाँ सिक्नु कुरा मैले धेरै कुरा सिकेँ।
एक्ज्याक्टली, हजुर।
एन्ड then त्यसपछि मैले मेरो त्यहाँबाट उपलब्धि भनेको मैले बेस्ट वर्क पाएको थिएँ।
बेस्ट वर्क भन्दाखेरि नि बेस्ट रनवे भनौँ न।
Best runway, best catwalk.
Okay, अनि त्यसपछि तपाईँले अहिलेसम्मको यात्रा कसरी चाहिँ तपाईँले त्यो तय गर्नुभएको छ?
त्यसपछि 14 सकेपछि 15को बिचमा म पुरै पुरै नै ग्याप भयो कि लाइक, अनि अलिकति फ्रस्ट्रेट टाइपको भएको थियो बिचमा। केही प्रोजेक्ट नपाउने, कसरी अगाडि बढ्ने, के गर्ने, केही आइडियै थिएन कि। त्यसपछि एक्सपोज नेपालमै फेरि कन्ट्याक्ट गरेँ कि केही काम छ भने पाऊँ भनेर। एन्ड they said that best work पाएको छौ, सो if you वाना हाम्रो असिस्टेन्ट बनेर कोरियोग्राफी गर्न सक्छौ भनेर। And then I got chance to choreograph, like assistant choreography गर्न पाएँ मैले mister Nepal 2015।
Mister Nepal 2015 भने मिस्टर नेपाल भनेको एउटा नेपालको चाहिँ ठुलै नै, नेपालको सबभन्दा ठुलो चाहिँ टाइटल हो होइन।
या।
उहाँ एसिस्टेन्ट कोरियोग्राफी गर्नुभएको छ भने 100जना मध्ये एकजनाले त्यो अवसर पाउँछ, तपाईँले पाउनुभयो भन्दाखेरि तपाईँ त्यो कुराले चाहिँ रिग्रेट त्यो टाइममा फिल नगर्नु भएको होला होइन।
हजुर। हजुर, एकदम।
अनि इनफ्याक्ट अहिले पनि सुन्दाखेरि राम्रै लाग्छ तपाईँले मिस्टर नेपाललाई एसिस्टेन्ट कोरियोग्राफी गर्नुभएको छ। नेपालबाट छानेर आएको थुप्रै जिल्लाको प्रतिनिधित्वहरू हुन्छन् त्यहाँ होइन, उनीहरूलाई कोरियोग्राफी गर्नु पनि ठुलै कुरा हो। अनि आनन्दजी, इभेन्टहरू पनि धेरै गराउनु भएको रहेछ तपाईँले। अनि के छ चाहिँ अब तपाईँको चाहिँ फ्युचर प्लान चाहिँ के छ? इभेन्टमै इङ्गेज हुने, एउटा बिजनेसम्यान नै बन्ने प्लान छ कि के छ, कि डिआइडीतिर फेरि जाने प्लानमा हुनुहुन्छ अहिले?
खासमा अहिले यो सन्दर्भमा आउँदाखेरि चाहिँ मेरो एक्टर बन्ने सोच छ। लाइक एउटा चाहे कलिउडको होस् चाहे बलिउडको होस्, जे होस् आफू छाउने, जो एक्टर बनेर छाउने चाहिँ विचार छ। लाइक इभेन्ट अर्गनाइजर त एउटा र कोरियोग्राफी त एउटा साइड पार्ट हो। त्यो चाहिँ मेरो मेन इन्टेन्सन, मेरो एम भनेको त एउटा लाइक स्टार बन्ने हो।
अब मोडलिङमा त सबजना स्टार बन्ने नै आउँछन् होइन, तर कतिपयको चाहिँ हुन्छ यात्रा बिचमै टुङ्गिन्छ होइन, अगाडि बढ्न सक्नुहुन्न।
हजुर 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 हजुर
अब त्यो के अब हुनसक्छ कि त्यो फाइनेन्सियल सिचुएसन पनि हुनसक्छ, कसैको फ्यामिली कन्डिसनले पनि हुनसक्छ।
हजुर हजुर
अनि तपाईँले चाहिँ जुन कोरियोग्राफी गर्नुहुन्छ होइन, अब यो एफटक भनेको हाम्रो एउटा फेसन सम्बन्धी नै एउटा कार्यक्रम हो होइन, अनि ऱ्याम्प वकको चाहिँ बेसिक तपाईँले कसरी ट्रेन गर्नुहुन्छ?
हजुर हजुर हजुर
अब सपोज कुनै फ्रेसर कोही आयो होइन, जसलाई एकदम चाह छ कि म चाहिँ मोडलिङ लाइन भर्खरै जोइन गरेको छु होइन, अनि उनीहरूलाई चाहिँ सिकाउने भनेको बेसिक के हो स्टार्टिङमा?
हजुर हजुर। सबभन्दा बेसिक कुरा उनीहरूलाई हेर्ने भनेको चाहिँ उसको बडी ल्याङ्ग्वेज कस्तो छ, एन्ड then त्यसको उसको कन्फिडेन्स, लाइक कन्फिडेन्स यो तरिकाले हेर्ने हो कि टिचरले सिकाउँदाखेरि ऊ कम्फोर्टेबल छ कि छैन, मेन कुरा त्यो उसको। अनि ध्यान दिनुपर्ने भनेको उसको फेसियल एक्सप्रेसनहरूमा, त्यो कुराहरू चाहिँ पहिला हामी बेसिक कुरामा हामी ध्यान दिन्छौँ।
अब जस्तो मोडलिङमै भनौँ न होइन, अनि मोडलिङमा हाइट कतिको म्याटर गर्दो रहेछ?
हजुर। हाइट एकदम नै म्याटर गर्छ।
मैले नेपालमा कि त्यस्तै त खासै हेरेको छैन कि हाइट म्याटर गर्ने भनेको चाहिँ होइन।
होइन, योभन्दा पहिला जस एक वर्ष या पहिलाको ट्रेन्डमा हेर्दाखेरि चाहिँ हाइटले त्यति म्याटर गर्दैन थियो, तर अहिलेको सिचुएसनमा के छ भने एउटा कम्पिटिसनको भावना जागिरहेछ सबैमा, त्यसपछि अपर्च्युनिटिजहरू आइरहेछ र सबैले खोजिरहेछन्, जस पर्फेक्ट नै खोजिरह, पर्फेक्टनेस नै खोजिरहेको हुन्छ। सो I guess beauty पेजेन्टहरू पनि हेर्दा हामी ओभरअल हेरेर विनर गर्छौँ। लाइक अलिकति हाइट कम छ भने अलिक रेयर नै विनर हुन्छ।
कसै कसैको हाइट कम हुँदा नि ट्यालेन्ट पनि हुन्छ होइन।
या ट्यालेन्ट हुन्छ, तर मोडलिङमा एक्टिङतिर जाने हो भने त्यो अलिकति छुट्टै पार्ट हुन जान्छ, तर मोडलिङमा आउँदाखेरि हाइट एकदम नै म्याटर गर्नुहुन्छ, मेन कुरा रनवेहरूमा।
अब यस्तो हुन्छ नि त होइन, अब कसैको धेरै ठुलो हाइट भएर पनि अब पर्फेक्ट चाहिँ हुँदैन, कोही सानो भएर नि पर्फेक्ट हुन्छ।
हजुर हजुर हजुर।
त हामीले चाहिँ त्यो सानो मान्छेलाई जोसँग ट्यालेन्ट पनि छ त्यसलाई हामीले के प्लेटफर्म दिइरहेछौँ?
प्लेटफर्म उनीहरूलाई प्लेटफर्म भन्दा पनि लाइक ऱ्याम्पमा त हामी राख्न सक्दैनौँ है। यो फ्रेङ्कली भन्दाखेरि हामी जब रनवे गर्छौँ, रनवेमा एकदम लाइक फाइभ, केटाहरूको 5'9", 5'10" त्यस्तोलाई खोज्छौँ। त्यसपछि फिमेलमा 5'5", 5'6देखि हामी स्टार्ट गर्छौँ। त्यो बाहेक हाइट कम छ भने लाइक मुभीहरूमा हुन्छ, टिभीसीहरूमा हुन्छ, त्यसपछि हाम्रो प्रिन्ट एडहरूमा, त्यस्तोहरूमा चाहिँ हाइट त्यति म्याटर गर्दैन।
अब मोडलिङ जस्तो हुन्छ नि, मोडलिङ भन्नाले अब हाम्रो नेपालमा चाहिँ मोडलिङ भनेको इस फेसन मोडल नै हो, फेसन मोडलमै इङ्गेज छ भनेर मात्र मोडलिङ गर्न सक्छन् भन्ने कुराहरू छ होइन। तर मोडलिङ भनेको त धेरै हुन्छ नि होइन, फोटोसुट मोडलिङ हुन्छ, टिभिसी मोडलिङहरू हुन्छ होइन।
हजुर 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 हजुर
अब जस्तो मैले सानो कुरा, अब जस्तो सानो अब मान्छे छ होइन, उसँग ट्यालेन्ट पनि धेरै छ, तर पनि ऊ मोडलिङ गर्न पनि चाहन्छ तर गर्न सकिरहेको छैन, किनभने उसलाई कम्पिटिसन दिने भनेको एउटा हाइटको पिपलहरू हो होइन।
हजुर हजुर हजुर
अब केटीको कुरा गर्दाखेरि 5.6 जसरी भन्नुभयो मिनिमम हाइट चाहिन्छ होइन, 5.6 त I don't think कि तपाईँले प्रायः जस्तो पाउनुहुन्छ गर्ल्सहरूमा त्यो हाइट होइन।
हजुर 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 एकदम एकदम हजुर
र त्यही पनि अब धेरै इभेन्टहरूमा हेरिरहेको हुन्छु होइन, म पनि धेरै इभेन्टमा गइरहेको हुन्छु, हेरिरहेको हुन्छु, सानो हाइटको like सानो हाइट भएकोले पनि जितिरहेको छन् कि मोडलिङ। अनि अहिले यति कम्पिटिसनको फिल्ड भएको छ, यति ब्युटी पेजेन्ट भइरहेछ काठमाडौँमा होइन, अनि कति इभेन्ट अर्गनाइजरहरूलाई त कन्टेस्टेन्ट पनि पाउँदैन होइन, ट्रु है, 3-4 जना नि पाउँछ, त्यसमा पनि तिनीहरूले फिनाले गर्छन् भन्दाखेरि त्यो कतिको विवादित कुरो हो तपाईँलाई लाग्छ कि 3-4 जना पनि कार्यक्रम गर्न सकिन्छ भन्ने?
हजुर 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 एकदम एकदम हजुर हजुर हजुर। यसरी हेर्ने हो भने यो पेजेन्टहरूलाई भने सिधै यो कुरालाई चाहिँ बिजनेस भन्ने कुरा थाहा पाइन्छ कि जो मान्छे आए पनि लिने, जस्तो आए पनि लिने, लाइक पैसा लिएर विनर बनाउने, त्यस्तो खालको देखियो भने यो कुरा एउटा बिजनेस तरिकाले गइन्छ। हाम्रो एउटा हेर्न सकिन्छ यहाँ धेरै पनि राम्रो राम्रो पेजेन्टहरू जहाँ हाइट क्राइटेरिया राखेर त्यसपछि फेयर कुरा गरेर एकदम चान्सेसहरू दिएर अगाडि बढाइरहेछ।
ओके, अनि त्यसपछि अब फेरि कोरियोग्राफीकै कुरामा आउँ हामी होइन।
हजुर
अनि जुन तपाईँले जुन बेसिक जुन भन्नुभयो, पहिला बडी ल्याङ्ग्वेज हेर्नुहुन्छ होइन, अनि त्यसपछि जुन ऱ्याम्पको हुन्छ होइन, जुन ऱ्याम्प वकिङ हुन्छ, त्यो तपाईँले मिनिमम कुन कुन क्राइटेरियामा तपाईँ अब एज अ कोरियोग्राफर तपाईँ कसरी ट्रेन गर्नुहुन्छ उनीहरूलाई?
हजुर हजुर हजुर
अब कतिको चाहिँ ऱ्याम्पको हाइट चाहिँ 20 फिट नै हुन्छ, कतिको 32 फिट नै हुन्छ होइन, त्यो हिसाबले तपाईँले कसरी ट्रेनिङ गर्नुहुन्छ कि थिमहरू आफै डिजाइन गर्नुहुन्छ कि थिमहरू चाहिँ बाहिरबाट तपाईँले ल्याएर अनि एक्जिक्युट गर्नुहुन्छ जुन?
हजुर। सबभन्दा पहिला के कुरा भन्न चाहन्छु भने जुन तरिकाले मैले सिकेँ लास्ट टाइम, म्याक्सिमम् कुराहरू त्यहाँबाट म इन्भल्भ गर्छु, किनकि जुन मेरो टिचरले मलाई सिकाउनु भएको थियो कोरियोग्राफरले, त्यो कुरा म धेरै कुरा इन्भल्भ गरिरहेको छु। तर बिचमा के युनिकनेस कुराहरू पनि ल्याउँछु। जस्तै अब मैले के सिकेको थिएँ भने स्ट्यान्डिङ पोजिसन हुँदा म 2 o'clock पोजिसनमा बस्नुपर्ने, तर अहिले त्यो छोडेर म अलिक प्यारलल हिल्स अप गरेर म गर्छु। लाइक अलिकति त्यो कुरा युनिकनेस मिक्स गरेर म त्यो कुरा गर्ने गर्छु कि मेरो गुरुले सिकाउनु भएको र म आफै पनि एउटा राखेर इन्टरनेसनल मोडल लाइक सबै मोडल्सहरूको रिसर्च गरेर डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा चाहिँ म गर्ने गर्छु।
ब्युटी पेजेन्ट अनि फेसन सो
हजुर,
दुवै डिफ्रेन्ट थिङ होइन है, तर दुवैको कोरियोग्राफी फेरि डिफ्रेन्ट नै हुन्छ होइन।
एकदम एकदम हजुर।
स्टार्टिङमा चाहिँ सिकाइने भनेको 2 o'clockमा बस्नुपर्ने हुन्छ, तर म फेसन सोमा चाहिँ मैले हेरेको छैन किन केटाहरूमा चाहिँ, किन केटीहरूको चाहिँ त्यो 2 o'clock त it's like normal position नै हुन्छ उनीहरूको होइन, because hills आउनेलाई गर्न अलिक अप्ठ्यारो पनि हुन्छ।
या। हजुर हजुर हजुर
तर फर the मेल साइडमा जाँदाखेरि फेसन सोमा चाहिँ म हेर्दिनँ कि त्यो 2 o'clock execute गरेको भन्दाखेरि, किनभने मैले कहीँ पनि हेरेको छैन।
हजुर
इभन लन्डनमा हुँदाखेरि मैले लन्डनमा पनि सोहरू गरेँ होइन, तर त्यो टाइममा पनि मैले चाहिँ त्यो कुरालाई हेरिनँ।
हजुर हजुर।
फेरि त्यो कुराले नेपालमा मात्र सिकाइन्छ, फेरि बाहिर गयो भने सिकाइँदैन। कि यही कुरा हो कि बाहिर पनि हाम्रो नेपालबाट जुन रिप्रेजेन्ट गर्न गइरहेछन् बाहिर अदर कन्ट्रीमा, त्यहाँ पनि कोही कोही जित्न सफल पनि भइरहेछ, तर कोही कोही एकदमै प्रतिभा भएको मान्छे पनि जित्न सफल भइरहेको छैन भन्दाखेरि कुरा के हुनसक्छ?
सायद यो कुरा पनि हुन सक्ला, लाइक कोरियोग्राफीमा लाइक इन्टरनेसनल लेभलको कोरियोग्राफी हुन नसक्ला, किनकि अब एज म कोरियोग्राफर के भन्न चाहन्छु भने जुन इन्टरनेसनल वेको कोरियोग्राफी छ सायद यो नेपालको सेक्टरमा हामी दिन सकिरहेको छैनौँ कि अहिलेको जुन, तर हामी यो कुरा चाहिँ ट्राई गरिरहेछौँ कि रिसर्च गरेर हामी अहिले यो अहिलेको सिचुएसनमा मैले भने नि पहिलाको आफ्नो गुरुको र अहिलेको म आफ्नो दुइटै मर्ज गरेर सिकाउने गर्छु भनेर। That means मैले रिसर्च गरेर के कुरा जो इन्टरनेसनल लेभलको पनि पछि चाहिँ जस्तै अब पेजेन्टमा हिँड्दा छुट्टै हिँडिन्छ, त्यसपछि ऱ्याम्पमा हुँदा छुट्टै हिँडिन्छ, त्यो चाहिँ अलिकति फरक फरक चाहिँ नहोस् टाइपको, जुन एउटा सिकाउँदा दुइटैमा काम लाग्ने होस्, त्यस्तो टाइपले म अहिले चाहिँ सिकाउने गर्छु। र I guess मलाई त्यस्तै लाग्छ कि यही कुराहरू हो जुन कुराले बाहिर असर पारिरहेछ।
एटिट्युड कतिको म्याटर गर्छ?
एटिट्युडको कुरा गर्दाखेरि म आफ्नै एउटा कुरा पहिला म भन्न चाहन्छु होइन।
स्योर।
जब म 2014 को राजधानी हुँदा अगाडिको जुन मेरो नर्म्यालिटी थियो, जुन मेरो एटिट्युड थियो, त्यो एटिट्युड भन्ने मलाई केही पनि थाहा थिएन त्यतिखेर। एटिट्युड भनेको के हो त्यतिखेर मलाई थाहा थिएन। तर जुन मैले पेजेन्ट जितिसकेपछि, पेजेन्टको जुन मैले एउटा टाइटल होल्ड गरिसकेपछि, बेस्ट वर्क होल्ड गरिसकेपछि, त्यसपछि मैले कोरियोग्राफरको ट्याग लिइसकेपछि, एउटा मोडलको ट्याग लिइसकेपछि जुन मेरो ममाथि एटिट्युड आयो, जुन पोजिटिभ एटिट्युड, त्यो कुरा चाहिँ एकदम नै म्याटर गर्छ। किनकि जस्तै हामी कतै अब पब्लिकमा गयौँ, पब्लिकमा हामी यत्तिकै इन्टरेक्ट गर्नु भएन। अलिकति एउटा कुनै लेभल भएपछि आफ्नो पनि एउटा दायरा हुन्छ, त्यो दायरामा बस्नुपर्ने हुन्छ। नर्मल हिँड्यो भने त हामी एज मोडल र नर्मल पिपलमा त केही फरकै रहँदैन। सो
त्यो पनि हो होइन, तर कतिपय यस्तो हुन्छ नि त, अब हामीले कुनै ब्युटी पेजेन्ट जितेपछि होइन एउटा एटिट्युड आउँछ होइन, त्यो एटिट्युड चाहिँ डिफ्रेन्टै हुन्छ होइन।
हजुर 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 हजुर
के त नेगेटिभ नै हुनसक्छ होइन, कि त म अब ठुलो मोडल भएँ, म चाहिँ सानोतिनो सो गर्दिनँ भन्ने एउटा नेपालमा थिङ्किङ छ क्या होइन।
हजुर हजुर एकदमै
अब नेपाल जस्तो सानो कन्ट्रीमा पनि अब if you are expecting कि ल्याक्मे फेसन विक जस्तै सो होस् भनेर पनि चाहिँ कुरा चाहिँ हुन सकिँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यही पनि अब जुन पेजेन्टहरू भइरहेछ होइन, अनि धेरै पेजेन्टहरू पनि काठमाडौँमा अलमोस्ट हामी हेरौँ न हप्तामा 2-3 वटा पेजेन्ट भइदिरहेको हुन्छ है।
हजुर हजुर हजुर।
अनि त्यो हुन राम्रो कि नहुन राम्रो?
वान वेले हेर्ने हो भने यसरी लाग्छ कि हाम्रो इन्डस्ट्री फस्ट्याउँदैछ, अगाडि बढ्दैछ। तर जुन हामी अर्गनाइजरको इन्टेन्सन हेर्ने हो भने, जुन हाम्रो मार्केटको स्थिति बुझ्ने हो भने, त्यो कुरा चाहिँ अलिकति नराम्रै जस्तो लाग्छ मलाई। किनकि यो हरेक जस्तो पाइ लाइक कुनै एउटा ब्याङ्केटमा लगिदियो, पेजेन्ट गरिदियो, चार पाँचजना आएको छ, फिनाले गरिदियो, टिकट बेच्न लायो, यो गर्नु लायो, ड्रेस पैसा लियो, ट्रेनिङ फी धेरै लियो। सो यो कुराहरू चाहिँ I guess अलिकति नराम्रै कुरा हो जस्तो लाग्छ।
अब जस्तै तपाईँले टिकटको कुरा गर्नुभयो, ठ्याक्कै एउटा कुरा स्ट्राइक भयो कि भने टिकटको कुरा गर्दै म कोरियोग्राफर हुँदाखेरि मैले पनि कुनै कुनै समयमा होइन त्यहाँ हेरेको हुन्थेँ, पार्टिसिपेन्टहरूलाई चाहिँ टिकट बेच्नलाई लाइन्छ कि, किनभने पार्टिसिपेन्ट त एउटा आफ्नो करियर बनाउनको सोचले आउँछन् होइन, त्यो गर्छन्, तर उनीहरूलाई टिकट बेच्न लाइन्छ त तिमीले 20वटा टिकट बेच्यो भने तिमीलाई 20 यति प्रायोरिटी पाउँछ, 50वटा बेच्यो भने यति प्रायोरिटी पाउँछ होइन।
हजुर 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 हजुर, एकदम एकदम। हजुर हजुर हजुर,
त्यो त डाइरेक्टली करप्सन जस्तै भयो कि भएन?
एकदम एकदम एकदम।
भयो। तर यसको फेरि पोजिटिभ पोइन्ट पनि छ, किनभने अब फिनाले हेर्नलाई मान्छे चाहिन्छ, इभेन्ट अर्गनाइजरलाई पनि एउटा हुन्छ ढुक्क हुन्छ अडियन्स आयो भने।
हजुर हजुर हजुर
अब उनीहरू अब ठुलो सेलिब्रिटी त होइनन् कि मान्छेहरूले हेर्न आउँछन् उनीहरूलाई अर्गनाइजरले यो सोध्छ कि चाहिँ उनीहरूले टिकट सेल गर्यो भने आफूलाई गर्छ, उनीहरूलाई मान्छेले हेर्न आउँछ, हाम्रो क्राउड बढ्छ।
हजुर हजुर
तर पार्टिसिपेन्टहरूलाई त्यो कुरा लाग्छ कि ए त्यत्रो पैसा हामी इन्भेस्ट गर्न सक्दैनौँ, गर्दैन, जित्दैन, अर्को मान्छेले जित्छ, फेरि विवाद आउँछ।
हजुर हजुर।
अनि त्यो विवाद कतिको चाहिँ जायज हो?
विवाद त अब मैले भने नि यो लाइक कन्टेस्टेन्टहरूलाई जुन कम्पलसरी कुरा गरिन्छ नि त्यो कुरा चाहिँ नगर्नुपर्ने हो। लाइक कम्पलसरी हो भने जस्तै अब एउटा तपाईँ कुनै पेजेन्टको कन्टेस्टेन्ट हुनुहुन्थ्यो, त्यतिखेर पनि टिकट कसैले बेच्न दिएको थियो होला। लाइक मेरै पेजेन्टमा आउनुभयो भने तपाईँले मैले ल तपाईँले 20वटा के अरे टिकट्स बेच्नै पर्छ भन्यो, होइन भने you're not going to finale, यो त्यो भन्यो भने त्यो कुरा चाहिँ जायज छैन। यो कुरा चाहिँ मलाई लाग्छ करप्सन नै हो।
त्यो सब पेजेन्टमै हुन्छ त्यो त। अब तपाईँले एकजनालाई ब्लेम गर्न पनि मिलेन होइन, अलमोस्ट भनौँ न एभ्री पेजेन्टमै यो चाहिँ कुरा हुन्छ।
हजुर
किन कि त हाम्रो नेपालको अडियन्सलाई एट्र्याक्सनै छैन मोडलिङ लाइनको प्रति, कि उनीहरू हेर्नै चाहँदैनन्।
हजुर हजुर
फेरि फेरि मोडलिङ लाइनमा फ्री पनि गरेर नि मान्छे आउँदैनन् हेर्न, किन? टिकटको त कुरा चाहिँ पैसाकै त छुट्टै भयो होइन, फ्री पनि गऱ्यो भने त आउँदैन।
हजुर
अहिले भर्खर एउटा चाहिँ इभेन्ट भएको थियो होइन, नाम चाहिँ याद छैन, तर उहाँहरूले चाहिँ फ्री अफ कस्ट गरेको थियो कि तपाईँहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तर आएन कि मान्छेहरू, किन होला?
हजुर। सायद पेजेन्ट एउटै प्याटर्नको भएर होला कि जस्तो लाग्छ मलाई। लाइक अब एउटै पेजेन्ट, ए पेजेन्ट सबै त्यस्तै त हुन्छ कि, अब पेजेन्टको लेभल अनुसार पनि हुन्छ। जस्तै अब मिस नेपाललाई हेरौँ, मिस्टर नेपाललाई हेरौँ, फ्री गरोस् न, मान्छेहरू फ्री भन्ने बित्तिकै पुरै लाइन लाग्छन्, मान्छे अट्दैनन्।
एक्ज्याक्टली, मिस नेपाल मिस्टर नेपाल त सबजनाले हेर्छन्, त्यो पनि त एउटा पेजेन्ट नै हो होइन।
हजुर हजुर, अफकोर्स।
फेरि अर्को पेजेन्टहरूले किन हेर्दैन? मिस्टर नेपाल पछि नै अर्को लिउँ न हामी, सानोतिनो पेजेन्टहरू पनि छ, कुनै कुनै जिल्लाको पेजेन्ट हुन्छ, कुनै सिटीको, त्यहाँ पनि त आउँदैन नि त मान्छेहरू।
हजुर, त्योहरू त अब एउटा लेभल, मैले भने नि एउटा पेजेन्टहरूमा लेभलको हुन्छ। तपाईँ 5जना ल्याएर एउटा के अरे पेजेन्ट गर्नुभयो र मिस नेपालको यो 50जना कन्टेस्टेन्ट ल्याएर गर्नुभयो, मिस्टर नेपालको 50जना कन्टेस्टेन्ट ल्याएर गर्नुभयो भने त्यो त डिफ्रेन्ट हुन जान्छ नि। तपाईँको पेजेन्ट एउटा ब्याङ्क्युटमा र मिस नेपाल एउटा स्टार होटलमा गर्नुभयो भने त्यो त मान्छेहरू ब्याङ्क्युट छोडेर त अफकोर्स स्टार होटलमा जान्छ।
मिस्टर नेपाल मिस्टर वर्ल्डमा जान्छ, मिस नेपाल मिस वर्ल्डमा जान्छन्।
हजुर, मिस वर्ल्डमा जान्छ।
त्यस्तै पेजेन्टहरू अझै पनि छ, कुनै म्यान अफ the इयरमा जाने, कुनै म्यान अफ the वर्ल्डमा जाने, कुनै फेस अफ the वर्ल्डमा जाने, कुनै त्यो कुरालाई पनि त हामी इम्पोर्टेन्स दिइरहेको छैनौँ नि होइन।
यो चाहिँ भर्खर स्टार्टिङ भएको कुरा, यो चाहिँ धेरै पहिला भएको होइन।
मिस्टर वर्ल्ड पनि त अहिले मिस्टर वर्ल्ड म्यानमा जुन छ अहिले 2 साल त भएन, 2016बाट स्टार्ट भएको हो।
या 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 त्यही त, भर्खर यो कुराहरू चाहिँ भर्खर भर्खर फर्स्ट आउँदैछ। जुन इन्टरनेसनल लेभलको कुरा गर्नुभयो, मैले बुझेअनुसार पहिला म्यानहन्टबाट लगिन्थ्यो।
म्यानहन्ट भनौँ त एउटा आफ्नो ठाउँमा एउटा सेटल्ड चाहिँ एउटा अर्गनाइजेसन नै हो क्या म्यानहन्ट भनेको चाहिँ होइन।
हजुर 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 हजुर
तर म्यानहन्ट बाहेक पनि, किनभने म्यानहन्ट नै एउटा थियो जसले मेल फिल्डले लाइक प्रोग्रेस गरेर आएको थियो यो फिल्डमा, तर अहिले त धेरै छन् होइन।
हजुर हजुर, धेरै छ
तर मिस्टर वर्ल्ड पहिले आउनु पर्ने थियो नि त मेरो विचारमा, किनभने मिस्टर वर्ल्ड त मेल फिल्डमा सबभन्दा ठुलो टाइटल हो नि त वर्ल्डमा होइन।
मिस्टर हजुर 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 हजुर।
मिस्टर युनिभर्स पनि I don't think Mister Universe छ होला नेपालमा, छैन जस्तो लाग्यो मलाई।
मिस्टर युनिभर्स छैन, छैन छैन।
छैन है, मिस युनिभर्स पनि छैन है नेपालमा। फेरि
मिस युनिभर्स लास्ट टाइम मैले यही एउटा मेरो लुक्स.कमबाट चाहिँ मैले यो कुरा पाएको थिएँ कि हामी चाहिँ जस यो मिस युनिभर्सको क्यापेबल, जस्तै अब मिस ग्रान्ड नेपालमा जित्यो भने चाहिँ हामी उता पठाउने भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले अर्गनाइजरबाट।
मिस युनिभर्समा त मिनिमम हाइट रिक्वायरमेन्ट नै 5.9 हुन्छ, नेपालमा 5.9 फिमेल पाउने गाह्रो छ, 10जनामा एकजना पाउँछ, त्यो पनि अब भनौँ न त्यो म्याग्निफाई लिएर नै खोज्नु पर्ला जस्तो लाग्छ।
हजुर, गाह्रो छ एकदम। एकदम।
तपाईँहरू likenepal.com present F Talk with Piyush, yes of course F Talk with me हेरिरहनु भएको छ र हामीसँग कोरियोग्राफर अनि मोडल आनन्दजी हुनुहुन्छ नि, उहाँले धेरै हाम्रो फेसन लाइनको ऱ्याम्प वकको नलेजहरू पनि दिइरहनु भएको छ अनि इन्टरनेसनली प्रेजेन्टहरू गर्ने पनि जानकारी दिइरहनु भएको छ। अनि आनन्दजी, अब तपाईँको चाहिँ अहिले नेक्स्ट चाहिँ कार्यक्रम के छ अहिले?
नेक्स्ट कार्यक्रम
बिसाइड एक्टिङ जसरी भन्नुभयो नि तपाईँ एक्टिङ फिल्डमा, त्यो बाहेक अहिले के गर्दै हुनुहुन्छ?
हजुर, अहिले त त्यही मोडलिङको एड भिडियोज गर्दै त्यसपछि यता इभेन्ट पनि अर्गनाइज भइरहेछ मेरो, like Mister and Miss Teen Rajdhani भइरहेछ त्यो हजुर हजुर, एकदम एकदम फर्स्ट टाइम हो।
Mister and Miss Teen Rajdhani, I think for first time नै होला यो टिन राजधानी किन राजधानी चाहिँ त पहिलेदेखि भइरहेछ होइन, टिन राजधानी चाहिँ पहिले टिन राजधानी भयो।
हजुर हजुर हजुर, टिन राजधानी फर्स्ट टाइम हो। हजुर,
अनि उनीहरूलाई चाहिँ के के छ चाहिँ टिन राजधानी जितेपछि उनीहरूलाई के के उपलब्धिहरू छ, like what can they like whatever
हामी कन्टेस्टेन्टलाई सिधै भनेको छौँ कि कन्टेस्टेन्ट बनेर आउनुभएको छ, हामी तपाईँहरूलाई ट्रेन गराउँछौँ, सुपरस्टार बनाउन सक्दैनौँ। सर्टेन क्यास प्राइजहरू छ, हामी केही कुरा कम्पल्सन गर्दैनौँ। हाम्रो पनि एउटा यो बिजनेस त बिजनेस नै हो, हामी घाटामा गएर गर्न त सक्दैनौँ।
सक्दैनौँ।
तर जुन हामी जहाँ रिकमेन्ड गर्न सक्छौँ, जहाँ रिक्वायरमेन्ट चाहिन्छ, जस्तै अघि त हजुरले भन्नुभयो मलाई यो यस्तो यस्तो मान्छे चाहिन्छ, मेरो मान्छे छ, म त्यहाँ पठाउन सक्छु, त्यो कुराहरू चाहिँ गर्न सक्छु। अरू कम्पल्सन चाहिँ हामी केही पनि भन्न सक्दैनौँ। एउटा ट्रेन बाहेक एउटा तपाईँलाई कन्फिडेन्स लेभलदेखि।
इभेन्ट लास्ट क्वेसन तपाईँको लागि आजलाई, इभेन्ट अर्गनाइजरहरूले जुन एउटा स्लोगन लेख्छ नि आफ्नो इभेन्ट म्यानेजमेन्ट कम्पनीको तल, we give platform to the talented peoples, धेरै यस्तो यस्तो स्लोगनहरू लेख्छन् होइन, तिनीहरूको लागि बिजनेस ठुलो कि त्यो स्लोगनको मिनिङ चाहिँ कन्टेस्टेन्टहरूसँग डेलिभर गर्नुपर्ने ठुलो?
हजुर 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 हजुर, यो कुरा चाहिँ इभेन्ट अर्गनाइजरतिर गयो भने चाहिँ लाइक इन्टरेक्ट गर्नु चाहिँ यो अलिकति उपलब्धि हुन जान्छ, तर उनीहरूकोतिर हेऱ्यो भने चाहिँ उनीहरूलाई अलिकति नराम्रो हुन्छ।
होइन? त्यही पनि इभेन्ट अर्गनाइजरहरूको प्रायः जस्तो भनौँ न सब इभेन्ट पछि चाहिँ हुन्छ नि एउटा नेगेटिभिटी चाहिँ आउँछै आउँछ, अफकोर्स आउँछ होइन।
हजुर, अफकोर्स आउँछ, या आउँछ,
कसैले जित्यो भने उसले पोजिटिभ दिन्छ, कोहीले जितेन भने उसले नेगेटिभिटी दिन्छ होइन।
या यो हर एक पेजेन्टमा हुन्छ, त्यो हरेक पेजेन्टमा हुन्छ।
हरेक पेजेन्टमा त्यो चाहिँ कुरा हुन्छ होइन,
यो पेजेन्ट नै हो कि हर एक कन्टेस्टेन्टलाई चाहिँ खुसी पार्न सकिन्न, कोही न कोही कोही न कोही केही न केही कारणले चाहिँ भनौँ न अर्गनाइजरलाई चाहिँ ब्लेम गरेर हुन्छ। हामीले जति गर्न चाहे पनि, अर्गनाइजरले जति गर्न चाहे पनि केही न केही रिजन हुन्छ, त्यो रिजन हुन्छ।
त्यो कुरा चाहिँ फुलफिल केही न केही रिजन एउटा हुन्छ जसले चाहिँ भन्छ नि एभ्री म्यान भन्दाखेरि कोही पनि 100% पर्फेक्ट हुँदैन भन्ने कुरा हुन्छ नि।
या हजुर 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 हजुर,
हामीले अब इभेन्ट अर्गनाइजरले जतिसुकै आफ्नो चाहिँ लाइक आफ्नो डेलिभर गरोस्, तर केही न केही कुराले ल्याक गरेर हुन्छ त्यहाँ होइन।
यस यस यस, अफकोर्स।
अब यो कुरा चाहिँ हाम्रो मोडलहरूले बुझ्नु पऱ्यो होइन, किनभने इभेन्ट अर्गनाइजरहरूको पीडाहरू पनि बुझ्नु पऱ्यो, कति पीडा हुँदो रहेछ।
हजुर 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 हजुर, एकदम।
ल आजको लागि चाहिँ हामी यही हाम्रो एपिसोडले समाप्त गर्छौँ। हेर्दै हेर्दै गर्नुहोला F Talk with Piyush every Monday only on likenepal.com. Thank you.
Likenepal.com, leading the Nepalese entertainment.